Please subscribe my YouTube channel linked in profile.
नमस्ते, म बलबहादुर। आज एउटा सानो ब्लग बनाउन गइरहेको छु। हामी स्ट्राटफोर्डबाट ग्रेसमा हाम्रो रिलेटिभ्स रामचन्द्र राई र उहाँको मिसेसको छोराको एउटा शुभ विवाह छ। त्यस कारणले लामो यात्रा छ। सानो बाटोमा पनि एउटा ब्लग बनाउँछु, हेरौँ कस्तो हुन्छ। बाटो लामो छ, 3 घन्टाको ड्राइभ हो। M6, M42, M40, M25 हुँदै इस्ट लन्डनमा ग्रेस पर्छ। म त्यहाँको अलिअलि सिनहरू पनि, बाटोमा बाटोहरू कस्ता छन् म देखाउने छु। Thank you. मेरो यात्रा सुरु हुनु लाग्यो। It's long way. मैले यो मेरो घरको गार्डन मैले आफैले मिहिनेत गरेर बनाएको, हर्क साम्पाङबाट प्रभावित भएर। म धेरै अल्छी, सुत्ने मान्छे, धेरै सुत्ने मान्छे, तर उहाँको भिडियोहरू देखे पछाडि मलाई साह्रै I was really impressed. So मैले मिहिनेत गरेर बनाएको यो मेरो गार्डन हो। र यहाँ एउटा बुद्धको मूर्ति छ र परतिर एउटा प्रश्न चिन्ह छ। त्यो समयमा सानोमा गौतम बुद्धलाई उसको दोस्रो नाम प्रश्न पनि भन्ने गर्थे, किनभने he was so जे कुरा पनि उसलाई जान्न चाहने अनि सानोमा प्रश्नमाथि गरिराख्ने। त्यस कारणले एकपल्ट उसको फुपूले तिम्रो नाम त प्रश्न हुनुपर्ने हो भने पनि भनेको थियो। र यता पनि सानो गार्डन छ, म देखाउँदैछु। र सयपत्री फुल पनि यहाँ मैले फुलाएको छु। हर्क साम्पाङले भन्नुहुन्छ नि, नाथे तिमीहरू आफ्नो माइतीलाई सयपत्रीको फुल पनि रोप्दैनौ, 50 लाखको हामीले विदेशबाट आयात गर्नुपर्छ भने पछाडि मलाई जाँगर लगाएर यो मैले फुल रोपेको। मेरो मिसेसले यसपालि तिहारमा माला लाउने त भएन उहाँको माइतीलाई, तर कानमा सिउरिने चाहिँ भयो, भीम दाईलाई लगाइदिनु भएको थियो। यता अरू सानो सानो गार्डन छ। यो नेपालबाट ल्याएको बिरुवाको फुल हो, एकदम राम्रो फुल्याएको छ, ब्युटिफुल। अनि एउटा जापानिज बिरुवा छ, यो मैले 17 पाउन्डमा किनेर रोपेको। It is almost 4 years ago, 4 years old. It's growing but not very fast. र मेरो एउटा पुरानो गाडी छ, 24 वर्ष भयो यो गाडी बनेको, तर राम्रो गाडी छ, लेक्सस। मैले यही गाडीमा डक्टर महावीर पुनलाई युकेमा एक हप्ता डुलाएको थिएँ। त्यस कारणले मलाई यो गाडी एकदम माया लाग्छ। मलाई धेरै मान्छेले किन्न खोजे, मागे, तर मैले दिइनँ, किनभने I love it. यो मेरो घर हो। मेरो छिमेकीहरू यहाँ छन्, नयाँ नयाँ घरहरू हुन्, भर्खर बनेको बस्ती हो यो। स्ट्राटफोर्ड पर्छ। यो चाहिँ मिडल्यान्ड्स पनि भनिन्छ। इङ्ल्यान्ड र स्कटल्यान्डको जोग्राफिकल एकदम सेन्ट्रलमा पर्छ, त्यसैले बिचको भाग यो बेलायत र बेलायतमा पर्छ। र यो मेरो घरको अगाडि गाडीहरूको आवाज आइरहेछ। त्यहाँ M6 पर्छ, एकदम पपुलर मोटरवे। त्यो चाहिँ लन्डनदेखि स्कटल्यान्ड जाने मोटरवे, M6 motorway हो। यही बाटोबाट म अब M40, M6, M42, M40 र रिङ रोड, लन्डनको रिङ रोड M25 हुँदै म ग्रेस हिँड्न लागेको। ल, मेरो प्यारी वाइफ, मेरो श्रीमतीसँग हामी बिहामा हिँडेको। कसको बिहामा हिँडेको मिसेस राई?
रामचरण भाइको भाइ बुहारीको छोरा बुहारीको बिहेमा चाहिँ हामी हिँड्न लागेको ग्रेसमा।
कति टाढो पर्छ?
धेरै टाढै पर्छ, लगभग 3.5 घन्टा जस्तो पर्छ होला, 3 टु 4।
ओके, ल यात्रा सुरु भयो, हेर्दै जाउँ कस्तो सिनहरू हुन्छ बाटोमा। ल, हाम्रो छिमेकी बस्ती स्ट्राटफोर्डको मान्स्टन ग्रेन्ज भन्छ। हेर्नुहोस् त, वेदर राम्रो छैन, लङ वे टु गो। बाटोमा म खिच्दै जानेछु, तपाईँहरूलाई छोटो छोटो मोटरवेहरू पनि देखाउने छु। Thank you. यो स्ट्राटफोर्ड टाउन हो, यसको 30 सेकेन्ड तलतिर जानु भने हाम्रो सपिङ सेन्टर। र अहिले म मेरो गाडीमा यहाँ इन्जिन ओइल भर्न गइरहेको छु। इन्जिन ओइल मानव, हामी मान्छे जस्तै यसलाई पनि बाटोमा खाजा चाहियो।
बाटो लामो छ, त्यस कारणले यहाँ खाना खुवाउँदैछु मेरो गाडीलाई। माध्यम ठुलो गाउँ बस्ने भीम थुलुङको घर हो यो। अब उहाँ पनि उहाँको भाइ पर्छ, आजको रामचरणको जो बेहुलाको बुवा, उहाँको भाइ पर्छ र हामी उहाँसँगै हिँड्न लागेको। What's your name? What's your name? Oh, अजयको छोरी होइन? Good, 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 good. Nice to meet you. Bhim दाइ नमस्ते।
नमस्कार ज्वाइँ।
उहाँ मेरो रिलेटिभ पर्नुहुन्छ, जेठान पर्नुहुन्छ। हामी बिहा खानु हिँडेको, तर बिहा चाहिँ दाइले भन्नुहुन्छ। दाइ, हामी कहाँको बिहा खानु जान लागेको?
हामी रामचरण भाइ बुहारी अनि छोराको बिहा खान जान लागेको ग्रेसमा।
कुन ठाउँ हो?
ग्रेस।
कति टाढो पर्छ यहाँबाट?
यहाँबाट 3 घन्टा जति लाग्छ।
ल, thank you.
बाटो देखाउने त होइन अगाडिको।
यो लन्डन जाने M6 motorway तपाईँहरूलाई थाहा होला है। अब अङ्ग्रेजीमा इङ्ग्लिसहरूले चाहिँ ठुलो बाटोलाई मोटरवे भन्छ, अमेरिकातिर चाहिँ मलाई लाग्छ हाइवे भन्दो हो। M6 चाहिँ लन्डनदेखि स्कटल्यान्ड जाने बाटो एउटा मुख्य बाटोमा पर्छ। हाम्रो अगाडि चाहिँ बर्मिङहाम आउँदैछ। यो चाहिँ बेलायतको लन्डन पछाडिको दोस्रो ठुलो सहर हो। बर्मिङहामलाई कस्मोपोलिटन सिटी पनि भन्छ। त्यो सिटी चाहिँ संसारबाट विभिन्न जात जाति, विभिन्न देशका मान्छेहरू माइग्रेट भएर बसेको छ। एकदमै मिक्स कम्युनिटी, मिक्स रेस भएको सिटी हो। त्यसलाई अङ्ग्रेजीमा cosmopolitan city, one of the वर्ल्डको कस्मोपोलिटन सिटीमा बर्मिङहाम पर्छ। हाम्रो दाहिनेपट्टि, अबको आधी घन्टाको दाहिनेपट्टि पर्छ। त्यस पछाडि अगाडि आउने चाहिँ स्ट्राटफोर्ड भन्ने ठाउँ पर्छ। हामी भीम दाई र म हामी सँगै छौँ। हामी माथि हामी बस्ने चाहिँ स्ट्राटफोर्ड हो, STAFFORD। तर मैले भन्दै गरेको त्यो बर्मिङहामदेखि तलतिर चाहिँ स्ट्राटफोर्ड, STRAFFORD, pronunciation एउटै हुन्छ। त्यहाँ चाहिँ सेक्सपियर जन्मेको ठाउँ हो। सेक्सपियर तपाईँहरूले पढ्नु भएको होला, सुन्नु भएको होला। उहाँ चाहिँ अङ्ग्रेजी भाषामा ठुलो योगदान दिने व्यक्तित्व। नेपालको कन्टेक्स्टमा हेर्नुहुन्छ भने भानुभक्त जस्तो हो। र हामी अहिले, मैले अघि पनि भनेको छु तपाईँहरूलाई, हामी चाहिँ अहिले ठुलुङ गाउँको रामचरण र निताको छोराको बिहामा हामी निमन्त्रणा पाएर भीम दाईसँग हामी जाँदैछौँ। यस पछाडि हामी 42, M42मा हामी निस्किन्छौँ। त्यसपछि M40 हुँदै M25 अनि ग्रेस, म त्यसपछि तपाईँको तलतिर M42, M25, M40को पनि अलिकति म भिडियोहरू देखाउने छु। ल, M6को ट्राफिक हेर्नुहोस्, गाडीहरू हिँडेकै छैन। सायद अगाडि केही इन्सिडेन्टहरू भएको हुनुपर्छ, विभिन्न कारणहरू पनि होला। हामी M6मै छ। बर्मिङहाम अब अलिकति केही समयपछि बर्मिङहाम आउँछ, त्यस पछाडि हामी अगाडि बढ्छौँ। यो M6 चाहिँ यहाँ चाहिँ 3 लेनको छ, कुनै ठाउँमा चाहिँ 4 लेनको पनि हुन्छ। बेलायतमा खासै मोटरवेहरू ठुलो हुँदैनन्, म्याक्सिमम् 5 लेन, 4 लेन, 3 लेन। USA, क्यानाडाहरू जस्तो देशहरू जस्तो यहाँ हुँदैन, किन बेलायत आफैमा सानो छ। यति सानो छ यो, स्कटल्यान्डको एकदम नर्थबाट माथिबाट तपाईँले लन्डनको तल साउथमा त्यो फ्रान्सको बोर्डर च्यानल आइल्यान्डसम्म जानलाई कति 7 घन्टा पनि लाग्दैन, त्यति हो। यो युकेको स्कटल्यान्ड टु तल साउथसम्म पुग्नलाई। यो सानो आइल्यान्ड हो, तपाईँहरूलाई थाहा छ। मैले अलिक बढी जान्ने भएर बोल्दैछु जस्तो लाग्यो। साथीहरू, अघि हजुरहरूलाई प्रमिस गरेको थिएँ, म M6बाट अर्को बाटोमा प्रवेश गरेपछि म भिडियो बनाउँछु भनेर। अघि म माफी चाहन्छु, अघि तपाईँहरूलाई मैले M6बाट M42, M40 हुँदै M25 London वरिपरिको रिङ रोडमा प्रवेश गर्छ भनेको थिएँ।
मसँग भीम दाई हुनुहुन्छ, उहाँ र हामीले रोड परिवर्तन गऱ्यौँ। हामी चाहिँ अहिले M6बाट M1मा, मोटरवे 1मा चढेर जुन तपाईँहरूले अगाडि देख्दै हुनुहुन्छ गाडीहरू जाँदैछन्, यो चाहिँ M1 हो। यो चाहिँ यो पनि के भन्छ M25 लन्डनको रिङ रोडमै प्रवेश गर्ने हो। यो चाहिँ लुटन हुँदै हामी M25 प्रवेश गर्छौँ। लुटन चाहिँ हाम्रो बायाँपट्टि पर्छ। लुटन चाहिँ एउटा एकदम बेलायतको एउटा ठुलो सिटी हो। प्रिटी मच त्यो सिटीमा चाहिँ इस्लाम धर्म मान्ने मान्छेको बाहुल्यता हो त्यो सिटी। एउटा ठुलो इन्टरनेसनल एयरपोर्ट छ। त्यो एयरपोर्ट चाहिँ एक जमानामा सोफिया लोरेन्स, इटालियन प्रसिद्ध, विश्व प्रसिद्ध एक्ट्रेसले भनेको थियो, लुटन एयरपोर्टबाट प्लेनमा चढ्दाखेरि मलाई साह्रै गौरव लाग्छ भन्नुभएको थियो। त्यो मैले मुभीमा देखाएको कुरा तपाईँहरूलाई भने हो। अब M25 आउन आँटेको छ। म M25मा पुगेपछि हामी फेरि अर्को एउटा कन्टिन्यू, यो भिडियोलाई कन्टिन्यू बनाउनेछौँ। त्यसपछि हामी ग्रेस पुग्छौँ। ग्रेसको पनि बनाउँछु र भरे फर्केर घरमा फर्किनेसम्मको हाम्रो रिटर्न जर्नीसम्मको म भिडियो बनाउँछु। साथीहरू, यो चाहिँ मोटरवेको सर्भिस हो। त्यहाँ welcome brake छ, welcome brake देख्नुहुन्छ, खाजा खाने ठाउँ। मोटरवेमा थाकिन्छ, त्यसले गर्दा ठाउँ ठाउँमा welcome ब्रेकहरू राखिदिएको हुन्छ, रेस्टुरेन्टहरू भनौँ न नेपालको कन्टेस्टमा। र हामी अहिले यहाँ मोटरवेमा हामी ब्रेक लिँदैछौँ र यो ब्रेकको सिनहरू देखाएको त तपाईँहरूलाई। र यहाँ छ हामी सबैजना बिहामा हिँडेको। ल, यहाँ हामी पनि खाजा खान लागेको।
फुपा, चिया ल पिउनुहोस् तपाईँ, भोक लाग्यो भन्नुहुँदै थियो।
ल अझै आज कताको यात्रा हो?
भाइको बिहे जाने हो।
कुन ठाउँमा?
ग्रेस।
ग्रेसमा। भाइको नाम चाहिँ?
न्युपाल।
प्रियङ्का बुहारी।
हजुर फुपा, यहाँ खाजा खाँदै।
ल, बिहामा हो।
हजुर फुपा, रमाइलो। फुपूले खाजा बोक्नु भएको रहेछ कस्तो।
त्यो गहना चाहिँ प्रियङ्काजीले लगाएको गहनाको नाम चाहिँ के हो?
ए मेरो गहना जोगाउनु पर्यो।
हेरौँ न खै, त्यसको नाम के हो?
यो चाहिँ के भन्छ, कण्ठ होइन आमा?
कण्ठ।
यो चाहिँ राईहरूको एकदमै पुरानो पुरानो गहना।
ए हो, कस्तो सुहाएको छ।
हजुर हो, धन्यवाद फुपा।
तपाईँलाई एउटा प्रश्न गरौँ।
हजुर गर्नुहोस् न।
तपाईँलाई सुन्नुभएको छ धरानको मेयर हर्क साम्पाङको नाम
हजुर हजुर सुनेको छु नि, अझ
कस्तो लाग्छ तपाईँलाई?
एकदम राम्रो लाग्छ फुपा उहाँको कामहरू गराइ उयोहरू आफै गर्नुहुन्छ अरे नि त होइन, मुखले मात्रै होइन हातले पनि गर्नुहुन्छ अरे नि त।
कुन परिप्रेक्ष्यमा काम कस्तो भन्नुहोस् त?
अरू मन्त्रीहरू चाहिँ, अरू नेताहरू चाहिँ मुखले मात्रै भाषण मात्रै दिन्छन् रे होइन, अनि उहाँ चाहिँ बेसरी काम गर्ने श्रमदान निकाल्नु भएको छ नि उहाँले, त्यो आइडिया।
गएको छ नि।
हजुर उहाँको पार्क घुम्यौँ अस्ति होइन।
ए जानुभयो, कस्तो लाग्यो त्यो पार्क?
हजुर नेपाल जाँदा एकदम राम्रो, एकदम राम्रो बनाउनु भएको छ फुपा।
ल
फुपा चिया पिउनु तपाईँको।
हुन्छ। ल साथीहरू, हामी welcome ब्रेकबाट बाहिर निस्क्यौँ र हामी अहिले M1मा छौँ। म माफी चाहन्छु, अघि हामी चाहिँ M6बाट M42, M40, M25 हुँदै ग्रेस जान्छौँ भनेको थिएँ, तर बिचमा हामीले बाटो फेऱ्यौँ भीम दाईसँग। हामी M6बाट M1 हुँदै हामी M25तिर अघि बढ्दैछौँ। यो अर्को M1, यो बेलायतको प्रसिद्ध राजमार्ग हो, हाइवे, मोटरवे। यो लन्डनदेखि नटिङहाम हुँदै न्युक्यासलसम्म, जुन चाहिँ न्युक्यासल झन्डै झन्डै स्कटल्यान्डको बोर्डरमा पर्छ, त्यहाँ गएर अन्त हुन्छ। तर अहिले हामी साउथ जाँदैछौँ लन्डनतिर, हामी इस्ट लन्डन हिँडेको हो। यो चाहिँ M1, हाम्रो अगाडि लुटन सिटी बायाँपट्टि छ। लुटन सिटी चाहिँ बेलायतको एउटा ठुलो सिटी हो। त्यहाँका धेरै जस्तो त्यहाँका पपुलेसन चाहिँ मेजोरिटी भन्दा पनि बढी नै होला इस्लाम धर्ममा आबद्ध हुने कम्युनिटी चाहिँ त्यहाँ बसोबास गर्छ। त्यहाँ एउटा प्रसिद्ध अन्तर्राष्ट्रिय विमानस्थल छ। एकपल्ट मेरो आइकन हिरोनी सोफिया लोरेन इटालियन एक्ट्रेसले भन्नुभएको थियो, 191 इयर्सको होला उहाँले भन्नुभएको थियो, त्यहाँबाट उड्न पाउँदाखेरि मलाई गौरव छ भन्नुभएको थियो। I'm proud to fly from the Luton airport भन्नुभएको थियो। त्यो मैले जस्ट मेमोरी मात्रै गराइदिए हो साथीहरूलाई। अब यस पछाडि हामी M25मा प्रवेश गरेर म फेरि तपाईँहरूलाई भिडियोमा जोड्नेछु। ल साथीहरू, लुटनको साइन इन्टरनेसनल एयरपोर्टको त्यहाँ देखिन्छ, अर्को लन्डन। अब हामी M25 नजिक नजिक पुग्न लागेका छौँ। म तपाईँहरूलाई M25मा पुगेपछि फेरि तपाईँहरूलाई देखाउने छु। M25 चाहिँ लन्डनको सबैभन्दा ठुलो मोटरवे हो। एकछिनपछि हेरौँ है त, वेट गर्नुहोस्, देखाउनुहोस् त। ल हजुरहरू, M25मा हामी प्रवेश गर्दैछौँ। यो M25 लन्डनको रिङ रोड हो। हामी नर्थबाट प्रवेश गर्दैछौँ। यहाँबाट इस्ट लन्डन हुँदै घुम्दै घुम्दै ग्याटविक एयरपोर्टको छेउछाउ हुँदै हिथ्रो एयरपोर्टमा आइपुग्छ। गुगलको कुराहरू सबै सत्य चाहिँ हुँदैन, तर मैले यसो गुगलमा हेर्दाखेरि चाहिँ 117 माइलको रिङ रोड रहेछ र जम्मा जङ्सन यसको 31वटा लगभग छन्। अनि 1973बाट बन्न सुरु भएर 86मा कम्प्लिट भएको यो मोटरवे हो। लगभग 13 वर्ष लागेको बुझिन्छ। यो गुगलबाट हेरेको, गुगलमा सर्च गरेको कुरा हो। गुगलको सबै कुरा चाहिँ सत्य चाहिँ हुँदैन हजुरहरू, नमिल्न पनि सक्छ। र बेलायतको सबैभन्दा ठुलो मोटरवे हो यो। अघि पनि मैले हजुरहरूलाई भने लन्डनको वरिपरि चक्र मार्ने यो मोटरवे हो, राजमार्ग हो। यो कोही ठाउँ 5 लेन, कोही ठाउँ 6 लेन पनि छ। यो अगाडि बढ्दै गरेको गाडीहरू चाहिँ हाम्रोमा अहिले 4 लेन देखिन्छ, 1 2 3 4वटा लेन देख्नुहुन्छ। अलिक पारी चाहिँ, पारी पनि त्यस्तै होला, 4-5 लेन। त्यो तलतिर अर्को डाइरेक्सनतिर हिँड्दै गरेको गाडीहरू पारीतिर त्यति देखिँदैन होला। अहिले हामी चाहिँ अगाडि बढ्दैछौँ M25बाट। अब हामी चाहिँ यसबाट केही समयपछि हामी ग्रेसमा पुग्छौँ, जहाँ भोजपुर जिल्ला हतुवा क्षेत्रमा माझ किराँतको राजधानीमा जन्मिनु भएको रामशरणको छोराको बिहा हो। त्यो बिहामा निमन्त्रणा पाएर थुलुङ गाउँमै बस्नुहुने काका बडाको छोरा पर्नुहुन्छ भीमबहादुर राई, सिग्नल्सको सार्जन। पछि उहाँले पोखरामा ब्रिटिस क्याम्पमा एउटा प्रोजेक्ट चलाउनु भएको थियो, प्रोजेक्ट म्यानेजर हुनुहुन्थ्यो। उहाँले खानेपानीहरू, अरू अरू कुराहरू पहाडी जिल्लाहरूमा धेरैहरू कामहरू गर्नुभएको छ। अहिले हामी सँगै स्ट्राटफोर्डमा बस्छौँ। उहाँ मेरो जेठान पर्नुहुन्छ, मेरो मिसेसको फुपूको छोरा हो। उहाँसँग हाम्रो यात्रा हो। तर मैले उहाँलाई उहाँको अनुहार देखाउनुभन्दा पनि मोटरवे कस्तो हुन्छ होइन, हजुरहरूले नदेखेको त होइन, तर मैले चाहिँ होइन, जे होस् कसैले देख्नु भएको छैन भने यस्तै हो लन्डनको मोटरवे। 5वटा लेनबाट गाडीहरू अगाडि बढ्दैछन् होइन। This is the ring road of the London, one of the biggest motorway. यो रिसेप्सन हो। अब रामचन्द्र दाई पनि हुनुहुन्छ।
हामी टोइलेट जाउँ होला।
ल आज मेरो माझमा हुनुहुन्छ बेहुलाको बाउ। अघि हजुरहरूलाई भनेको थिएँ आज म बिहामा जाँदैछु, रामचन्द्रजीको छोराको बिहामा।
हजुर हजुर, हवस् हजुर, धन्यवाद हजुर आइदिनु भएकोमा।
उहाँ बुवा हुनुहुन्छ। के भन्न चाहनु? Thank you.
Thank you very much हजुर, स्वागत छ तपाईँलाई।
अरू पाहुनाहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, सबै पाहुनालाई पनि स्वागत छ आज यहाँ कार्यक्रममा आइदिनु भएकोमा। तपाईँहरूको उपस्थिति बेगर चाहिँ नि यो असम्भव छ हजुर।
ल thank you.
हवस्, धन्यवाद हजुर।
ल तपाईँलाई हार्दिक बधाई छ है। यहाँ मेरो प्यारो दाइ चन्द्र दाईसँग भेट भएको छ यो बिहामा है। दाइ, यो बिहामा केही शुभकामना दिन चाहनुहुन्छ?
हजुर, यो शुभकामनाको लागि त अब आजको विशेष गरी हाम्रो बेहुला बेहुलीहरूलाई शुभकामना। अनि हामी पनि भेट भयौँ, झन् रमाइलो भइराखेको छ।
अनि दाइ, तपाईँले धरानको मेयर हर्क साम्पाङ चिन्नुहुन्छ?
एकदमै उहाँको चाहिँ म एकदमै फ्यान नै हो। मैले उहाँको A to Z नै हेरिराखेको छु सबै कुराहरू।
तपाईँलाई लाग्छ ऊ असल नेता हो?
राम्रो, एकदमै।
राम्रै नेता हो। अनि उसँग अलिकति नलेजहरू पनि छ। अनि हरेक किसिम पढे लेखे मात्रै उसको नलेजहरू, उसले गरेको कामहरूको विषयमा त अब सबैले नै भनिराखेको छ, गरिराखेको छ।
पढे लेखा मान्छे छ होइन? ल दाइ thank you ल।
अनि ल।
कुनै हुन्छ, 123वटा सिलीहरू देखाउने गर्ने गर्दछौँ र त्यो सिलीहरू मध्येमा यो एउटा भुमे सिली हो। भुमे सिलीमा सबभन्दा पहिला हामी नमस्कार गर्छौँ। नमस्कार गरिसकेपछि अब आज विशेष कार्यक्रम भएको कारणले गर्दाखेरि बेहुला बेहुलीलाई विशेष हामीले आशीर्वाद दिनुपर्ने भएको कारणले गर्दाखेरि उहाँले आशीर्वाद दिँदै हुनुहुन्छ। यो चाहिँ यो हातले अगाडि पर्साउने काम भइरहेको छ र यस पर्साउने काममा विशेष आशीर्वाद हो भन्ने हामीले बुझ्नुपर्ने हुन्छ। यसै अवसरमा के भन्न चाहन्छु भनेदेखि विशेष गरेर यो किन यस्तो भयो भन्ने खालको कुराहरू आउँछ। जब हाम्रा सुम्निमा पाल्मुवाङले जसरी हामीलाई यस्तो एउटा मौलिकता, एउटा जुन समयमा हाम्रो एउटा जङ्गली अवस्थामा थियौँ, जुन अवस्थामा चाहिँ हामी कसरी एक आपसमा बाँच्नुपर्छ र मिल्नुपर्छ र आशीर्वाद दिनुपर्छ, या त जुनै पनि काम गर्दाखेरि हामीले त्यो अवस्थाको एउटा परिस्थितिलाई हेरेर सम्झेर त्यसको एउटा नकल गरिरहेको हामी सम्झिन्छौँ। र जुन बेला पनि यस्तो विवाह हुन्थ्यो, विवाह हुने क्रममा हामीले बेहुला बेहुलीहरूलाई यसरी हामी आशीर्वाद दिन्छौँ भन्ने खालको यो एउटा कल्पना हो। र जुन कल्पना नै अब हामीले आजको दिनमा यहाँहरूको अगाडि प्रत्यक्ष रूपमा यहाँले गर्दै हुनुहुन्छ। र आज हाम्रो बेहुला बेहुलीहरूले चाहिँ आशीर्वाद ग्रहण गर्दै हुनुहुन्छ, यहाँले हेर्नुहुन्छ। अब यसरी नै 123वटा सिलीहरू नाच्नु पर्यो भने 24 घन्टा लाग्छ भनेर भन्ने गरिन्छ। त्यसले गर्दाखेरि आज यहाँहरूको अगाडि विशेष दुई चारवटा सिलीहरू मात्र देखाउने गरेको छ। पहिलो नम्बर यहाँले भूमिलाई नमस्कार गर्ने भयो। त्यसपछि विशेष गरेर आजको हाम्रो बेहुला बेहुलीज्यूहरूलाई आशीर्वाद दिने काम भइरहेको अवस्था छ। अवश्य पनि यहाँले पहिला नहेर्नुहुने यस्तो खालको एउटा संस्कृति यहाँले यदि हेर्नुभएको छ भने, छैन भने अवश्य पनि यहाँले रमाइलो लिँदै हुनुहुन्छ। अब हाम्रा कलाकारहरूले जब सकिन्छ, सकेपछि यताको बाटो पहिराएर जानु होला, आउट गर्नु होला, आउट भइदिनु लागि अनुरोध गरेछ। Welcome.
रामचरणजीको छोराको बिहामा आउनुभयो दिदी, शुभकामना व्यक्त गर्न चाहनुहुन्छ?
अब यहाँले हेर्दै हुनुहुन्छ भाइ भाइको सिली, यो भाइ भाइको सिली चाहिँ अब आशीर्वाद दिइसकेपछि यहाँले चाहिँ आशीर्वाद अनुसारमा अब शुभकामना लिँदै यहाँहरू बाहिरिँदै हुनुहुन्छ। अब बाहिरिने काम भइसकेको छ र यहाँहरू सम्पूर्णले हार्दिक धन्यवाद छ, विशेष कलाकारज्यूहरूलाई। यसरी नै यहाँहरू सम्पूर्ण जति पनि पक्षहरू हुनुहुन्छ यहाँले पनि धेरै धेरै धन्यवाद छ। आशा छ आजको नौलो कार्यक्रम हेरेर यहाँले अचम्म त मान्नु हुने छैन। हाम्रो एउटा नेपाल विविध जातीय, भाषीय अनि धार्मिक भएको कारणले गर्दाखेरि पनि यो एउटा धार्मिक पहिचानको रूपमा लिन सकिन्छ। त्यसले गर्दाखेरि यहाँलाई हेरिदिनु भएकोमा, बुझिदिनु भएकोमा यहाँ सम्पूर्ण हार्दिक धन्यवाद दिँदै हाम्रो बेहुला र बेहुलीहरूलाई पनि सुस्वास्थ्य, दीर्घायु अनि यहाँहरूको दम्पति जीवन अत्यन्त सफल रहोस् भन्ने हामी हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम अन्त भएको जानकारी दिन्छौँ।
डेकोरेसन हो यो, What a nice flower, सुन्दर छ।
One day, I will tell you my story. But trust me, you'll ask me how I've been maintaining the smile on my face this entire time.
I can't give up because my story isn't over yet. I can't let down those who rely on me. There's so much more to be written. My journey has been filled with ups and downs, but every chapter tells the story of my strength and resilience.
Decoration हो यो, What a nice flower, सुन्दर छ।
One day, I will tell you my story. But trust me, you'll ask me how I've been maintaining the smile on my face this entire time.
I can't give up because my story isn't over yet. I can't let down those who rely on me. There's so much more to be written. My journey has been filled with ups and downs, but every chapter tells the story of my strength and resilience.